कता कता कथा कतिको जीवनमा मिलेको जस्तो पनि लाग्यो होला। स्कुलमा भेटेको मान्छेलाई बिर्सिन सकिन्न नि त, माया जोसँग बस्छ।
बच्चैदेखि स्कुलदेखिको प्रेमिका निकिता।
जहिले पनि मलाई गफाडी अलि बोलिहाल्छ भन्छन्, साँच्चीकै म बोल्छु पनि। कतै हामी हामीबाटै त्यागिएर भागिएर अर्काकै नागरिकतामा पो हामी पुग्ने हो कि? अब हामी जुट्नुपर्छ एक भएर, यो वाद र त्यो वादमा होइन, सर्ववादभन्दा माथि उठेर।
यो मेरो मन भुल्यो तिम्रो भाकैमा, गाजलु ती आँखैमा, के जादु गर्यो आखिर।
श्री बुकुरो। मेन कुरा त के छ भने यो फिल्म गर्नुको कारण हाम्रो निर्देशकज्यू, उहाँको इन्टेन्सन, मेरो लागि इन्टेन्सनै सबैभन्दा ठुलो कुरा हो फिल्म बनाउनुभन्दा अगाडि। सो त्यो कारणले गर्दा प्लस र हाम्रो आमा, एउटा पारिवारिक कहानी, आमा र छोरा र परिवारको कहानीको कारणले यो फिल्मले मलाई एकदमै आकर्षित गरेको थियो। र सेटको सुटिङको कुरा गर्दाखेरि सबैभन्दा धेरै मिल्ने म भनेको आमैसँग हो। त्यसपछि हाम्रो डिरेक्टर साहब अनि अभियसली बच्चैदेखि स्कुलदेखिको प्रेमिका निकिता कुसुम। र मेरो क्यारेक्टर चाहिँ एउटा आर्मीको क्यारेक्टर छ, सायद ट्रेलरमा पनि अलिकति देखिसक्नु भएको छ, नभन्नु ल ठिक छ। ल बाँकी अब गीत हेरेपछि नै प्रतिक्रिया लिउँला नि है। Thank you.
Thank you. तपाईँहरूको साथ सपोर्टको अपेक्षा राख्दछु।
अलिकति मुभीको बारेमा केही भनिदेऊ, आफ्नो रोलको बारेमा।
श्री बुकुरो the home calling नाम पनि अलि डिफ्रेन्ट छ अनि भित्रको स्टोरी पनि अलिकति भिन्न नै छ। मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ अलिकति नाइभ खालको क्यारेक्टर छ, अलिकति इन्डिपेन्डेन्ट पनि हुन्छ यो केटी होइन। नाम चाहिँ कुसुम हो। अनि त्यो जिन्दगीमा मान्छेहरू धेरै मान्छेहरू भेटिन्छ, त्यसमध्ये कतिजना मनपर्छ। त्यो मनपर्ने मान्छे मध्ये पनि एकजना त्यस्तो स्पेसल मान्छे हुन्छ जसलाई स्कुलमा भेटेको हुन्छ अनि त्यसलाई पछिसम्म बिर्सिन सकिँदैन। त्यसरी चाहिँ मैले हजुर त्यसरी चाहिँ मैले कुसुमको क्यारेक्टर निर्वाह गरेको छु अनि त्यस्तै गरेर मैले आशीर्वादको क्यारेक्टरलाई भेटेको हुन्छु। यति चाहिँ रिभिल गरेँ, अरू केही भन्दिनँ ल। अनि अरू कुरा चाहिँ फिल्म हेर्नु अनि हजुर त्यति नै।
अरू कुरा त फिल्ममै हेर्नु पर्यो नि त।
Thank you so much.
कता कता कथा कतिको जीवनमा मिलेको जस्तो पनि लाग्यो होला। स्कुलमा भेटेको मान्छेलाई बिर्सिन सकिन्न नि त, माया जोसँग बस्छ होइन, देखिसक्यो नि।
त्यो त ट्रेलरमा पनि देखिसक्नु भएको थियो, सो मैले त्यति मात्रै रिभिल गरेँ ल।
यति भन्नुभयो, ठिक्क भन्नुभयो। तपाईँको हाँसो मुस्कान नै मिठो छ। आहा, राम्री मान्छे।
Thank you so much.
ओके, अबका लागि आशीर्वादका कुरा।
तपाईँ अब कुराको खेती गर्ने मान्छे भन्दा पनि तपाईँले अरूलाई अगाडि बढाउने मान्छे, कविता भनिहाल्नुभयो, लेखिरहनुहुन्छ भन्नुभयो। 59 सालमा लेखेको कविता अहिलेलाई आएर कसरी मिल्यो मलाई थाहा भएन। म एकचोटि एक लाइन धेरै त पढेर सुनाउँदिनँ, माथि र अन्त्यको सुनाउँछु। यो कोलाहल र लुछाचुँडीबाट टाढा कतै शान्त स्निग्ध काख खोजिरहेछु। अब त हामी जुट्नुपर्छ, यो गोली बारुदी धुवाँहरूबाट टाढा कतै भागेर बस्न मन छ। अब हामी अझै जुट्नुपर्छ, अझै जुट्नुपर्छ। अब बिचका भागहरू जे भए पनि अब लास्टमा कन्क्लुजन के छ भनेदेखि यो कोलाहल र लुछाचुँडीको परिवेशबाट टाढा कतै विश्व मानचित्रमा टिकासरी झल्किरहने यो नेपाल, यो नेपाल स्निग्ध हिमालको काखमा बसेको नेपाल, कतै हामी हामीबाटै त्यागिएर भागिएर अर्काकै नागरिकतामा पो हामी पुग्ने हो कि? अब हामी जुट्नुपर्छ एक भएर, यो वाद र त्यो वादमा होइन, सर्ववादभन्दा माथि उठेर हामी अब जुट्नुपर्छ। यो माथिको र तलको मात्रै भने बिचको भनिनँ। धन्यवाद। अलिकति अलिक जहिले पनि मलाई गफाडी अलि बोलिहाल्छ भन्छन्, साँच्चीकै म बोल्छु पनि। बुकुरोको खास अर्थ चाहिँ मेरो मामा घर पाल्पा भएको कारणले। बुकुरो भनेको सानो झुपडी, पराले घरहरूलाई भनिन्छ। अनि त्यो चाहिँ पश्चिमी भाषा रहेछ। अब बाबुहरूलाई थाहा छँदैछ, लक्ष्मी दिदी अघि भाषा पनि बोल्छिन् भन्यो, जुन जुन गाउँमा गयो त्यही त्यही भाषा पनि अलिकति सिक्न रहर गर्छु। अनि म मामा घर जाँदाखेरि हाम्रो अलिकति त्यो दलान भएको, यो पुरानो घरमा बस्नेहरूलाई सबैलाई थाहा छ, दलान भएको मामा घर थियो भने यता छेउमा एउटा बुकुरो थियो। अनि त्यो बुकुरोमा के भने अब पश्चिममा, सुदूरपश्चिममा छाउपडी थियो भने त्यो बुकुरोमा चाहिँ यसो पाहुना आयो भनेदेखि उस्तै उस्तै आइमाईहरू बस्नलाई पनि राखिन्थ्यो। माथि चोटा हुन्थ्यो, तल चाहिँ सुतिन्थ्यो र अगेना हुन्थ्यो। त्यो ठाउँलाई हामी बुकुरो भन्छौँ। तर साँच्चीकै हो पनि, अब बिर्सिने रोग लाग्ने लाग्ने बेला भयो, 4-5 वर्ष फिल्ममा काम गरौँला भन्ने आश छ, तर अल्जाइमरले छोला भन्ने पिर। यति भन्दै गर्दा मैले हाम्रो जुन फिल्म यत्रो वर्ष फिल्म लाइनमा लागेँ, साँच्चीकै नायिका भनेको मैले एउटा पहिलाको फिल्म फेरि यहाँ नाम लियो भने मार्लन, एउटामा त्यो नायिका थिएँ म भने यसमा नायिका मात्र होइन सम्पूर्ण मैमा अभिभारा थपिएको जस्तो लाग्यो। म यसरी आउँछु यस्तो हुन्छु जस्तो मलाई लागेको थिएन। मेरो प्रतिभा त थियो होला, धेरैले बुझ्नु भएको थियो होला, यसमा प्रतिभा देखाउने ठाउँ छ छैन थाहा छैन, तर कथाले मजाले यहाँ राखिदिनु भएको भएर मलाई एउटा आमाको रूपमा मात्रै नभएर सिङ्गो फिल्मलाई अगाडि बढाउने जिम्मा दिनुभएकोमा मैले कसरी काम गरेँ त्यो मलाई थाहा छैन। तपाईँहरूले जन्मिँदैदेखि देख्दै आएको पनि होला, तर यसले मलाई अलिकति माथि अघि दाइले भने जस्तो अझै बढी पो मलाई 2-4 वर्ष बाँच्न प्रेरणा गर्छ कि भन्ने मैले आश राखेको छु। यति भन्दै गर्दा मैले रुबी सिंह म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। जहिले पनि उहाँले आमा हजुरको फिल्म हो, चाहे जसुकैले जेसुकै भनोस्, फिल्म मैले आमाकै रूपमा हेरेर बनाएको है भन्नुभएको छ। यति भन्दै गर्दा अब बसन्त सरको कुरा आयो। बसन्त सरसित मैले सधैँ काम गरेको त छैन, किनभने उहाँको र मेरो विषय फरक पर्यो। तर हिजो एउटा मदन दाईले मलाई गीत सुनाउनु भयो, यो रेखाजीको हाम्रो फिल्ममा हिजो सँगै भइयो। अनि ठ्याक्क म्युजिक सुनाउन साथ यो कसको म्युजिक भन्नु त मलाई लाग्छ भन्न साथ तिमीले कसलाई अन्दाज गरे भन्नुभयो। मैले बसन्तजी होला भन्नु भनेको थिएँ, ठ्याक्कै मिलेछ। उहाँले मदन दाईको एउटा त्यो आत्मकथाको गीत गर्नुभएको रहेछ। उहाँ जस्तो एउटा अघि नै भन्नुभयो तपाईँहरूले बसन्तको बहार आउने गीत हो भनेपछि उहाँ जस्तो दिग्गज सित पनि काम गर्ने मौका पाइयो र धेरैचोटि काम गरेकै हो, तर यसरी प्रत्यक्ष बसेर काम गरेको थिएन। यति भन्दै यहाँ सबैलाई उपस्थित हुनेहरूलाई सबैलाई धन्यवाद भन्दै।
मन पऱ्यो भने अब एक हप्तामा फिल्म रिलिज छ, गीतहरू हेरिदिनुहोस्। के भन्नु, राम्रो भएको छ सिनेमा। 2.5 घन्टा इन्टरटेनमेन्ट दिन्छ होला, बोरिङ बनाउँदैन होला, सबैले राम्रै गर्नुभएको छ। म्युजिक राम्रो छ, सिनेमाटोग्राफी राम्रो छ, एक्टिङ राम्रो छ, ब्याकग्राउन्ड स्कोर राम्रो छ, डायलग राम्रो छ। एज अ डिरेक्टर सबैको कामबाट खुसी छु।
ए मेरो हजुर टूमा चाहिँ लेखेको गीत थियो, मलाई आँखैको परेलीमा गाजल लाउनु मनपर्छ किनिदेऊ न साइला दाई भन्ने त्यहाँ थियो भने यसमा चाहिँ किनेर ल्याइसकेपछि मैले लगाउँदा कस्तो देखिन्छ र सबैले नजर लाउँछन् भन्ने चाहिँ त्यसको चाहिँ दोस्रो रूप हो यो है। त्यसमा मलाई आँखैको परेलीमा गाजल लाउनु मनपर्छ किनिदेऊ न साइला दाई, मलाई दुई चुल्ठी पाटेर फुल लाउनु मनपर्छ टिपिदेऊ न साइला दाई भन्ने थियो भने यसमा ए साइला दाई तिमीले किनेर ल्याइदिएको आँखामा लाउने गाजल लाउँदा कस्ती पो देखिन्छु र बोलाउँछन् सबैले नजर मैतिर, बोलाउँछन् सबैले नजर मैतिर। बुकुरो भन्ने एकदमै सानो घर हो है, यो चाहिँ सानो घर हो, तर यसले सानो होइन ठुलो मान्छेहरूको मन जित्नेछ, ठुलो मन जित्नेछ भन्ने सोच राख्छु म एकदमै। पहिला परान भन्ने मुभीमा बाघको कहानी थियो भने यसमा पक्कै पनि आमाको कहानी छ। बाघको कहानीलाई जसरी मन पराइदिनु भएको थियो आमाको कहानीलाई त्यसरी नै मन पराइदिनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ। र सम्पूर्ण जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले गर्दाखेरि नै हामी छौँ, हाम्रो सिर्जनाहरू तपाईँहरूले गर्दाखेरि नै बाहिर जान्छ। सम्पूर्णलाई चाहिँ फेरि पनि नमन गर्न चाहन्छु र हाम्रो श्री बुकुरो तर्फबाट चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। नरेश सरलाई त अब हामी एकदमै, नरेश सर भनेको चाहिँ एकदमै उयो शब्दको खानी हो, अनि मैले अघि मात्रै कुरा गर्नुभएको थियो, साइला मात्रै लेख्नुहुन्छ भने त अब माइलाको बारेमा कान्छाको बारेमा लेख्नु भनेको थिएँ मैले। अनि कान्छा रहेछ उहाँ, कान्छाको बारेमा गीत लेख्दै हुनुहुन्छ उहाँले। अब म चाहिँ सङ्गीत गर्छु है त। अनि यो गीतको एउटा सूत्रधारको रूपमा चाहिँ मलाई एक दिन अफिसमा चाहिँ दाइ कहाँ हो, सरजी कहाँ हो भनेर चाहिँ हाम्रो आशिष अधिकारीले भन्नुभयो। अनि म अफिसमा छु भनेपछि दौडिँदै आउनुभयो र उहाँले चाहिँ एउटा गीत चाहिँ तपाईँ चार पाँचवटा गीत सुनाउनुहोस् भन्नुभयो। अनि चार पाँचवटा गीत वाट्सएप गरिदिएँ मैले। अनि भोलिपल्ट बिहानै चाहिँ हाम्रो बबी सरको, सुदीप सरको फोन आयो मलाई है। हाम्रो आशिषलाई म एकदमै धन्यवाद दिन चाहन्छु। आशिषले गर्दाखेरि नै हामी परिचय त हामी धेरै अगाडिबाट हो। हामी रुद्रप्रिया गर्दाखेरि पनि, माला गर्दाखेरि पनि भएको। अघि लक्ष्मी दिदीले भन्नुभयो, उहाँहरूले जुन हामीलाई चाहिँ प्रेरणा दिनुहुन्छ, अझै धेरै राम्रो सिर्जना गरौँ जस्तो लाग्छ। उहाँहरूको त्यो शब्दहरूले गर्दाखेरि चाहिँ हामीले अझै राम्रो राम्रो, मलाई अझै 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 राम्रो सिर्जनाहरू गर्दै जाउँ, अझै राम्रो सिर्जनाहरू चाहिँ तपाईँहरू समक्ष ल्याउँ भन्ने चाहिँ एउटा भाव चाहिँ जागृत हुन्छ। उहाँहरू जस्तो एउटा चाहिँ दिग्गज मान्छेहरूले चाहिँ हामीलाई आशीर्वाद दिँदाखेरि, अब नरेन्द्र सर हुनुहुन्छ, बिहान मात्रै भेट भयो, धेरै पहिला पनि भेट भएको थियो उहाँसित। उहाँ एकदमै राम्रो साहित्यकार, 19 सालमा त अब हामी जन्मिनुभन्दा धेरै अगाडि नै उहाँले फिल्म अवार्ड गर्नुभएको रहेछ। दिग्गज मान्छेलाई भेट भयो। हाम्रो आशीर्वाद त 9 6मै हामी सँगै काम गरेका थियौँ त्यति बेला, हाम्रो निकिताजी अनि सम्पूर्ण हाम्रो सबिन यहाँ छन् है। सबिनको एउटा शब्द छ, त्यो चाहिँ मलाई फेरि लेडिज मात्रै थियो त्यो होइन। अनि सुदीप सरले चाहिँ मलाई चाहिँ यसको जेन्ट्स पनि चाहियो भनेर भन्नुभयो। अनि मैले दबाबमा मैले उहाँको अफिसमै बसेर, फिल्म रेन्जको अफिसमै बसेर लेखेको शब्द हो है। गाउनुपर्छ है।
यो मेरो मन भुल्यो तिम्रो भकैमा, गाजलु ती आँखैमा, के जादु गर्यो आखिर, ओ छैन यो मेरो मन मैतिर, ओ छैन यो मेरो मन मैतिर।